एभ्रिवान, ल आज हामीले लिएर आइसकेका छौँ मियोसिस सेकेन्ड सेल डिभिजन च्याप्टरको। हाम्रो अलरेडी सेल डिभिजनको इन्ट्रोडक्टरी पार्ट भनेको इन्टरफेजको एउटा भिडियोज बनाइदिइसकेको छौँ, होइन? अनि त्यसको प्लेलिस्ट मैले बनाइदिइसकेको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। प्लसमा त्यसपछि हाम्रो माइटोसिस पनि भइसकेको छ अनि मियोसिस फर्स्ट पनि भइसकेको छ। मियोसिस फर्स्टको तपाईँको चाहिँ सब एभ्रिथिङ कम्प्लिट छ। त्यसपछि अब हामीले पढ्छौँ मियोसिस सेकेन्ड। मियोसिस सेकेन्ड पनि इक्जाममा आउने क्वेसन हो, ठिक छ। यसमा कि त लेबलिङ गर्ने सोधिदिन्छ, नत्र भने तिम्रो के छ, यसलाई भन्छ कि मियोसिस सेकेन्डको सब स्टेजेसहरू लेख र त्यसको बारेमा एक्सप्लेन गर भनेर भनिदिन्छ। अब यसलाई बुझ्नको लागि एकदमै इजी वेले मैले बुझाएको छु, ठिक छ। यो सब 8 मार्कमा सोध्ने क्वेसन हो, ठिक छ। सो यसलाई सिरियसली ल्याऊ, होइन? अनि इफ एकछिन एकचोटिमा बुझिँदैन भने भिडियोलाई दुईचोटिमा हेर, ठिक छ। सुरु गरौँ। मियोसिस सेकेन्ड। मियोसिस सेकेन्ड भनेको एउटा सेल डिभिजन हुन्छ, ठिक छ। यो भनेको सिमिलर टु माइटोसिस, ठिक छ। माइटोसिसको सिमिलर हुन्छ, किनभने हामीलाई थाहा छ, हामीले के थाहा छ भन्दाखेरि 2n जसरी हुन्छ नि, 2n छ एउटा सेल, होइन, डिप्लोइड छ भनेको 2n divide हुन्छ र 2n दुईवटामा डिभाइड हुन्छ डटर सेलमा, है त, अथवा newly form cell daughter cells हुन्छ, ठिक छ। यसलाई के भन्छ त? माइटोसिस भन्छ, होइन? अनि यो त एउटा भयो। अर्को कन्सेप्ट के हो त भन्दाखेरि 2n divide हुन्छ एनमा र एनमा, ठिक छ। र फेरि यो एन एन डिभाइड हुन्छ एनमा र एनमा, फेरि यो एन र यो एनमा, ठिक छ नि। अब यसपछि यो जुन 2n an एनमा हुन्छ भनेको यो त रिडक्सनल सेल डिभिजन भयो। यो इक्वेसनल माइटोसिसमा भनेको 2n नै डिभाइड भएको छ, तर यहाँ त एनएन छ भने यो इक्वेसनल भयो, यो रिडक्सनल भयो, होइन? किनभने 2n divide भएको छ कहाँ त? एन र एनमा, ठिक छ। भनेको यो रिडक्सनल सेल डिभिजन भयो। यो भनेको मियोसिस फर्स्ट हो। मियोसिस सेकेन्डमा हेर, तर मियोसिस सेकेन्डमा के भन्छ भन्दाखेरि तिम्रो एन एन नै डिभाइड भएको छ भनेको same equal number of chromosomes चाहिँ डिभाइड भएको छ यो मियोसिस सेकेन्डमा, ठिक छ नि। भनेको यसलाई इक्वेसनल सेल डिभिजन पनि भन्छ। इक्वेसनल सेल डिभिजन अर्को भनेको माइटोसिस हो र एउटा मियोसिस सेकेन्ड हो। त्यही भएर यसलाई के भनिएको छ त? सिमिलर टु माइटोसिस, ठिक छ नि। डिभाइड इन्टु फलोइङ स्टेजेस, यो पनि फलोइङ स्टेजेसमा डिभाइड हुन्छ। एउटा क्यारियोकाइनेसिस सेकेन्ड, जसरी हामीले पहिलादेखि नै पढ्दै आएका छौँ, होइन? मियोसिस डिभाइड हुन्छ, पहिला न्युक्लियस डिभाइड हुन्छ, त्यसपछि साइटोकाइनेसिस डिभाइड हुन्छ। न्युक्लियसमा पनि त्यसको स्टेजेसहरू हुन्छ, ठिक छ। जसरी यसमा छ prophase second, metaphase second, anaphase second and telophase second। त्यसपछि साइटोकाइनेसिस सेकेन्ड छ, ठिक छ, किनभने साइटोप्लाजमको डिभिजन हुन्छ। अब प्रोफेज सेकेन्ड हामीले पढ्छौँ। अब यसलाई एकदम डिटेली पढ्छौँ है त। अब हेर, इक्जाममा के गर्ने भन्दाखेरि जुन जुन मैले इम्पोर्टेन्ट पोइन्ट छ, त्यो मैले लेखिदिइसकेको छु नोटमै। यहीँ तिमीहरूले हेर्न सक्छौ, यहीँ नोट, यही पोइन्टले गर्न सक्छौ, होइन? अनि यो फिगर बनाइदेऊ र नोट यो लेखिदेऊ, ठिक छ। यति हामीले बुझ्नुपर्ने छ, ठिक छ। मियोसिस सेकेन्डमा के भइरहेको थियो भन्दाखेरि होमोलोगस क्रोमोजोम्स जुन छ नि त, होमोलोगस क्रोमोजोम चाहिँ त्यो सेपरेट भइसकेको थियो, होइन? भनेको क्यारियोकाइनेसिस फर्स्टको प्रोफेज सेकेन्डमा के हुन्छ त? क्रोमेटिड अफ युनिभ्यालेन्ट कन्डेन्सेसन। किनभने त्यहाँ homologous pair of chromosome भएको थियो, होइन? भने त्यहाँ के अरे, त्यहाँ चाहिँ दुईवटा पेयर चाहिँ बाइभ्यालेन्ट थियो, होइन? अनि तर यहाँ डायड थियो, होइन? तर यहाँ युनिभ्यालेन्ट छ, युनिभ्यालेन्ट छ। किन भन्दा होमोलोगस क्रोमोजोम्स चाहिँ डिभाइड भइसकेको छ। हामी एउटा क्रोमोजोमलाई लिएर पढिरहेको छौँ, तर यहाँ चाहिँ चारवटा क्रोमोजोमको देखाउनुपर्छ, तर चारवटा नै इक्जाममा पनि देखाउनुपर्छ भन्ने छैन, किनभने टाइम हाम्रो वेस्ट हुने हो, अरू केही होइन, ठिक छ नि। त यहाँ एउटा क्रोमोजोम छ, ठिक छ। त क्रोमेटिड अफ युनिभ्यालेन्ट कन्डेन्सेस, ठिक छ। अनि त्यसपछि के हुन्छ त? न्युक्लियर मेम्ब्रेन स्टार्ट डिसएपियरिङ। किनभने प्रोफेजमा हामीले पढ्दै आइरहेको छौँ, के भइरहेछ त प्रोफेजमै, चाहे त्यो माइटोसिस हो, मियोसिस होस्, मियोसिस फर्स्ट हो, नो प्रब्लम, त्यहाँ चाहिँ न्युक्लियर मेम्ब्रेन के भइरहेछ त? डिसएपियर भइरहेछ, होइन? स्टार्ट भइदिरहेछ। भनेको डिसएपियर हुनु, न्युक्लियर मेम्ब्रेन स्टार्ट भयो। त्यसपछि centriole start to opposite pole। अनि यो सेन्ट्रियोल्स जुन छ नि, यो अपोजिट पोलतिर गइहाल्छ। यो एरोको मतलब के हो त? अपोजिट पोलतिर यो सेन्ट्रियोल्स चाहिँ गइरहेछ, ठिक छ। यहाँ स्पेन्डल फाइबर पनि छ, ठिक छ। यो स्टार अहिले हामीले बुझ्नु पर्दैन, यो रे लाइक स्ट्रक्चर हो, ठिक छ। अब हामी जाऊँ नेक्स्ट पेजमा है त। अब मेटाफेज सेकेन्ड आयो, ठिक छ। हामीले प्रोफेज सेकेन्ड पढ्यौँ, अब मेटाफेज सेकेन्ड हामीले पढ्छौँ। यो डायग्राम अलि बिग्रेको छ, होइन? मतलब अलि बुझ्छौ नि, होइन? डायग्राम अलिक कम्प्रोमाइज गर्नुपर्छ, ठिक छ नि। So don't worry for that, होइन? तर मलाई आशा छ तिमीहरूले डायग्राम एकदम खतरा बनाउँछौ, मलाई थाहा छ, होइन? Spindle fiber gets attach to kinetochore। अब हेर, अब यहाँ के हुन्छ? मेटाफेजमा हामीले पढ्दै आएका छौँ, के हुन्छ त? क्रोमोजोम्स इक्वेटोरियल प्लेनमा लाइ हुन्छ, ठिक छ। भनेको युनिभ्यालेन्ट क्रोमोजोम। यो कुन क्रोमोजोम हो त? युनिभ्यालेन्ट। किनभने होमोलोगस पेयरिङ भएको थियो नि भने त्यो चाहिँ फेरि।
चाहिँ सेपरेट भइसकेको थियो मियोसिस फर्स्टमा, ठिक छ। भने मियोसिस सेकेन्ड पढ्दैछौँ भने यहाँ सेपरेट भइसक्यो भने युनिभ्यालेन्ट हुन्छ नि। Chromosome assign themselves at equatorial plane, equatorial प्लेनमा चाहिँ भयो, जसलाई मेटाफेजिक प्लेट पनि भनेर भन्न सक्छौँ, ठिक छ। यो काइनेटोकोर सेन्ट्रोमियरको साइड साइडमा डिस्क लाइक स्ट्रक्चर, ठिक छ। यो स्पाइन्डल फाइबर र यो एस्टर्स भयो, होइन। अनि यसमा के हुन्छ त? स्पाइन्डल फाइबरले एट्याच गर्छ कहाँ त? यसको चाहिँ त्योमा के अरे काइनेटोकोरमा, ठिक छ। काइनेटोकोरमा चाहिँ स्पिन्डल फाइबर आएर एट्याच हुन्छ र एनाफेजमा फेरि चाहिँ डिभाइड गर्छ, तान्छ दुवैतिर, दुवै पोलतिर, ठिक छ नि। यो जसरी छ यसले तान्छ। अब यो जुन छ नि, यो भनेको अर्को क्रोमोजोमको लागि छ। चारवटा क्रोमोजोम हुन्छ नि, भनेको चारवटा क्रोमोजोमको लागि हो, तर मैले बुझाउनको लागि एउटा, किनभने हामीले फेरि गाह्रो हुन जान्छ नि, फेरि लामो भिडियोज हुन जान्छ, त्यही भएर र बुझ्नमा पनि अलिक कम्प्लेक्स हुनसक्छ। सो that's why. र यो थिकेस्ट र सर्टेस्ट हुन्छ र बेस्ट फेज स्टडी गर्नको लागि क्रोमोजोम्सलाई के हो त? मेटाफेज, सेकेन्ड मेटाफेज हो, ठिक छ। चाहे त्यो माइटोसिसको होस्, मियोसिसको, नो प्रब्लम, ठिक छ। अब तिमीहरूले के लेख्छौ? यहीँ एक दुईवटा इम्पोर्टेन्ट पोइन्ट नै लेख्नुपर्छ, बढी लेख्नु पर्दैन, ठिक छ नि। त्यसपछि आयो एनाफेज सेकेन्ड। एनाफेज सेकेन्डमा के हुन्छ भन्दाखेरि तिम्रो जुन क्रोमोजोमको काइनेटोकोर थियो नि, त्यो काइनेटोकोरमा स्पेन्डल फाइबर एट्याच भएको थियो कहाँ त? मेटाफेजमा, हामीले पढिसक्यौँ, होइन। भने त्योले के गर्छ? दुवैतिर, दुवै पोलतिर तान्छ। सेन्ट्रोमियर डिभाइड एन्ड स्प्लिट, अनि सिस्टर क्रोमेटिड चाहिँ सेपरेट हुन्छ। सिस्टर क्रोमेटिड भनेको सेम सेन्ट्रोमियर भएकोलाई सिस्टर क्रोमेटिड भन्छ भने त्यो चाहिँ start moving to opposite pole, ठिक छ नि। अनि यो एउटा क्रोमेटिड भयो र यो एउटा क्रोमेटिड भयो, ठिक छ। अब हामी जाऊँ नेक्स्ट पेजमा। त्यसपछि टिलोफेज सेकेन्ड आयो। अब टिलोफेज सेकेन्डमा के हुन्छ भन्दा अब यहाँ त न्युक्लियस चाहिँ डिभाइड गर्छ, होइन। अनि chromosome reach their opposite pole। Chromosome जुन स्टार्ट भएको थियो नि दुवैतिर पोलतिर जाने भनेको त्यो अपोजिट पोलमा गयो। स्पिन्डल फाइबर डिसइन्टिग्रेट। अब अपोजिट पोलमा गयो भने यो स्पिन्डल फाइबर जुन छ यो डिसइन्टिग्रेट हुन्छ, फेरि न्युक्लियर मेम्ब्रेन रिअपियर हुन्छ, ठिक छ। अनि यो भनेको हेप्लोइड न्युक्लियस हो, किनभने एउटै क्रोमोजोम थियो, होइन, भनेको दुवैतिर डिभाइड भयो भनेको हेप्लोइड हो। अनि त्यसपछि साइटोकाइनेसिस। अब के हुन्छ त? अब त न्युक्लियस डिभाइड भयो, न्युक्लियसको डिभिजन भयो एउटा एउटा, है त, रिएपियर भइरहेछ न्युक्लियर मेम्ब्रेन। यहाँ टिलोफेजमा रिएपियर हुन्छ, प्रोफेजमा तिम्रो डिसइन्टिग्रेट हुन्छ, ठिक छ नि। अनि त्यसपछि साइटोकाइनेसिस सेकेन्ड। अब न्युक्लियस डिभाइड भयो भनेको अब के हुन्छ त? साइटोकाइनेसिस सेकेन्ड आउँछ। साइटोकाइनेसिस सेकेन्डमा के हुन्छ त? दुवै सेल डिभाइड गर्छ भनेको साइटोप्लाजमको कन्टेन्ट डिभाइड हुन्छ। अब फरो यहाँ चाहिँ फरो मेथडले हुन्छ, ठिक छ। अनि यही डिपर जाँदा जाँदै अनि दुईवटा सेल डिभाइड भएको भएर अनि यस्तो भनिहाल्छ, ठिक छ। जसमा एउटा छ, ठिक छ, यो सेल मेम्ब्रेन हो, यो न्युक्लियर मेम्ब्रेन हो र यो न्युक्लियस हो, न्युक्लियसमा क्रोमोजोम छ, ठिक छ। दुईवटा डटर सेल्स बन्छ भनेको एउटा यो हो, एउटा यो हो, ठिक छ। एनसी एनसी भयो, किनभने एन भनेको क्रोमोजोमको नम्बर छ, ठिक छ। सी भनेको किन त भन्दाखेरि एउटा क्रोमेटिड छ, त्यही भएर, ठिक छ नि। अब आजको लागि यति। अब हामी मिल्छौँ छिटै फेरि नेक्स्ट भिडियोजमा, जुन कि माइटोसिस र मियोसिसको डिफ्रेन्स बिट्विन कहिलेकाहीँ सोधिन सक्छ 4 मार्कमा। सो that's why यो 8 मार्कको लागि एकदमै इम्पोर्टेन्ट छ। यो बुझेको छैनौ भने फेरि पनि एकचोटि भिडियोजलाई हेर अनि मजाले बुझिन्छ, ठिक छ। आजको लागि यति। Stay safe, stay happy, bye bye and take care।